नमस्कार, हार्दिक स्वागत छ विचार विमर्श मोहन वाणी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यस हप्ता सामाजिक सञ्जाल मिडियाहरूमा के कस्ता विषयले प्राथमिकता पाएका छन् त्यस सन्दर्भमा केही विश्लेषण गर्ने प्रयत्न गर्नेछु। यस हप्ता श्री स्वस्थानी व्रतकथाको माघ स्नानका विषयले प्रमुख प्राथमिकता पाएको देखिन्छ। त्यसैगरी स्वस्थानी धर्मको आवरणमा महिला सचेतना र सामाजिक क्रान्तिको दस्तावेज भएको विषयमा र साली नदी आध्यात्मिक भेलको विषयमा यस हप्ता निकै चर्चा आइरहेको छ। भने बिर्सिन लागेको वेदाङ्ग ज्योतिषशास्त्र भन्ने बित्तिकै चिना टिप्पणी बनाउने, फलादेश, कुण्डली, राशिफल हेर्ने, लेख्ने भन्ने बुझ्छौँ हामी। तर त्यसका लागि पनि ग्रहको गणित आवश्यक पर्छ। त्यसैले ज्योतिषशास्त्रलाई गणित र फलित दुई भागमा विभाजन गरेको छ। यसको बारेमा जुन बिर्सिन लागेको वेदाङ्ग ज्योतिषको बारेमा पनि यस हप्ता चर्चाको विषय बन्न पुगेको छ। भने तमु लोछारले नेपाली बीच बन्धुत्वको भावनामा अभिवृद्धि गर्न मद्दत पुगेको विषय र हाम्रा मौलिक संस्कार संस्कृतिहरू नेपाली पहिचानका बलियो स्तम्भ भएको विषय पनि बाहिरिएका छन्। त्यसैगरी चक्रव्यूहमा परेको देश शीर्षकको आलेख, जुन आलेखको विषयमा पनि केही चर्चा परिचर्चा भइरहेका छन्। त्यसैगरी यस हप्ता वेद र कुरान कति नजिक कति टाढा भन्ने आलेखको चर्चा पनि त्यतिकै चुलिएको छ। पछिल्लो समय हिन्दू धर्म र मुस्लिम धर्म बीचमा भएको भड्काउ र दुई धर्म बीचको आपसी तालमेल मिल्न नसकेको विषय पनि बाहिरिएको छ। भने छिमेकी मुलुक बङ्गलादेशमा पछिल्लो घटनाक्रम र धार्मिक सद्भावका कुरा पनि यहाँ आइरहेको छ। चुनाव आउन लागिरहेको छ। यति बेला शान्ति र सद्भावको झनै खाँचो छ। हामी मानव हौँ, मानव नै रहने कोसिस गरौँ। धर्मको नाममा हिंसा भड्काउने र बढाउने काम कसैले नगरौँ भन्ने सन्दर्भ पनि यो राख्न जरुरी छ। त्यसैगरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूले साझा रूपमा, साझा सङ्गमको रूपमा हलेसी महादेवलाई पुज्ने गरेको विषय पनि त्यत्तिकै चर्चाको विषय बन्न पुगेको छ। हामीले महाभारत कालमा विदेहका दुई राज्यको सन्दर्भमा पनि यस हप्ता आलेख अध्ययन गर्न पाएका छौँ। भने यस वर्ष एक वर्षमै 15,23,000 नेपाली विदेशिएको जुन विषय छ, 12 महिनामा 15,23,000 नेपालीहरू विदेशिनुको पीडा, 2025 को यो दुखद विषय पनि भनौँ या यसलाई चाहिँ नेपालीलाई चाहिँ बेरोजगारीको अवस्थाले चाहिँ गिजोलेको व्यथा भनौँ। 2025 भित्र 15,23,000 भन्दा धेरै नेपाली बाहिरिनु यो देशको लागि पक्कै पनि सुखद विषय होइन। यो विषय पनि आएको छ। त्यसैगरी समृद्धिको यो त्रिकोणीय आधार चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा चाहिँ काम गर्ने सकेको खण्डमा देश उन्नयनको बाटोमा अग्रसर हुन सकिन्छ भन्ने विषय पनि बाहिरिएको छ। भने त्यसैगरी नेपालमा धार्मिक पर्यटनको सम्भावना दर्शाउनको लागि तन्त्र और मन्त्र विज्ञानको विषयमा पनि एउटा पुस्तकको चर्चा परिचर्चा भइरहेको छ। त्यसैगरी पर्यटन प्रवर्धनको विषय र पर्यटकहरू नेपाल भित्रिने क्रम बढ्दै गएको विषयहरू पनि यहाँ क्रमिक रूपमा आइरहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा छिमेकी मुलुक भारत, नेपाल, चीन लगायतको विषयमा अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधार गर्दै लैजानुपर्ने विषयहरू बाहिरिएको छ भने विश्वको चौथो अर्थतन्त्र, ठुलो अर्थतन्त्र भएको देश भारत भनेर पनि अगाडि आइरहेको छ। आगामी 3 वर्षमा जर्मनीलाई उछिनेर भारतले तेस्रो स्थान ओगट्न सक्ने अपेक्षा पनि गरिएको छ। भारतको कुल ग्राहस्थ उत्पादनमा 4.18 मिलियन डलर बराबरको तथ्याङ्क आउने अनुमान गरिएको छ। भारतलाई अहिले विश्वको चौथो ठुलो अर्थतन्त्र भएको राष्ट्र भन्ने गरिएको छ। त्यसैगरी भारतीय झन्डा ओढेर कराते खेल्ने सुजनको नेपाल प्रेमको बारेमा पनि आर्टिकल आलेखहरू छापिएको छ। उनले भारतको प्रतिनिधित्व गर्दै टर्कीको इस्तानबुलमा भइरहेको वर्ल्ड च्याम्पियनसिप खेल्न जाँदै थिए। कर्मचारीले अकस्मात प्रश्न तेर्स्याए, आप नेपाल से है? एउटा मान्छेका लागि राष्ट्र र भाषा संस्कृतिमध्ये कुन बढी नजिक हुन्छ? नागरिकताले उसको सीमा रोक्छ कि रोक्दैन? आफ्नो समुदाय प्यारो हुन्छ कि राष्ट्रको झन्डा? पहिचान र आत्मीयताको द्वन्द्वमा ऊ कसरी फस्छ? भूगोल र सपनाको दूरीको मापन कसले कसरी गर्छ? यस्तै यस्तै प्रश्नहरू बोकेर उनी हिँडिरहेको छ। उसले हिँडिरहँदा के के भोगे, के के महसुस गरे, के देखे, उनले फुर्सदमा बसेर लेखाजोखा गरेकै हुनुपर्छ। यसरी नेपाल र भारत बीचको अन्तरसम्बन्ध, देश फरक भए पनि, झन्डा फरक भए पनि सांस्कृतिक रूपमा एकै संस्कृतिका व्यक्तिहरू भएको उनले आफ्नो विचार पोखेका छन्। त्यसैगरी पछिल्लो समय युग परिवर्तनको सन्देश भावी पुस्ताको हातमा एउटा सुन्दर पृथ्वीको विषयमा पनि आलेख प्रकाशन भएको छ, जुन आलेखको बारेमा पनि यो हप्ता निकै चर्चा परिचर्चा भएको देखिन्छ भने लोकप्रियताको राजनीति गर्नेहरूका विषयमा पनि सामाजिक सञ्जालमा प्रश्नहरू उठेका छन्। त्यसैगरी पथ प्रदर्शकलाई कसले देखाउने बाटो, जो पथ प्रदर्शक हो तिनीहरूको बाटो चाहिँ कसले पहिल्याउने भन्ने विषय पनि यस हप्ता चर्चाको विषय बनेको छ भने प्रेरक प्रसङ्गका रूपमा गुरु द्रोणाचार्य र युधिष्ठिरको विषयसँग जोडेर राम्रो एउटा प्रेरक प्रसङ्ग आएको छ। यो हप्ताको समग्र उल्लेखनीय, उल्लेख गर्न लायक आलेख समाचारहरूको बारेमा शीर्षगत रूपमा केही राख्ने प्रयत्न गरेँ। यस बसाइको, यस हप्ताको आलेख, विचारहरू र समाचारको सन्दर्भहरूलाई यतिमै बिट मार्ने प्रयत्न गर्नेछु। धन्यवाद।